ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी आयौँ त? आयौँ या आएनौँ? बोलौँ, हामी आइसक्यौँ वा आइसकेका छैनौँ? कतिजना आउनु पर्ने, कतिजना आयौँ? बोलौँ बोलौँ। अब सुनौँ, हामीले कुन क्लास कहाँबाट स्टार्ट गर्दैछौँ, कुन विषय पढिरहनु भएको छ, कुन विषय कताबाट पढिरहनु भएको छ, म्यासेज लेखौँ प्लिज। हामीले विद्युत प्राधिकरणको के को त? विद्युत प्राधिकरण, विद्युत प्राधिकरणको बारेमा छलफल गर्दैछौँ आज हामी। हामीले पढ्ने टपिक्स भनेको के हो त? विद्युत प्राधिकरणको यो विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ आज। अब आत्तिनु पर्दैन, लेख्ने विषयलाई मैले तपाईँलाई चाहिँ एकदम स्मार्ट बनाउँछु, त्यसका लागि ओरी नआउनुहोस्। पढ्ने चाहिँ हामीले के हो त? विद्युत प्राधिकरण है। विद्युत प्राधिकरणको चाहिँ कोर्स हामीले पढ्छौँ, प्रशासन हो। अब यसमा चाहिँ तपाईँलाई चाहिँ एकैचोटि म कोर्स कन्टेन्टमा लिँदिनँ, नआत्तिने, एकैचोटि झ्वामै कोर्स कन्टेन्टमा लिँदिनँ, सजिलोभन्दा सजिलो ढङ्गले जान्नु पर्यो। सबभन्दा पहिले तपाईँले मेरो क्लास लिँदै हुनुहुन्छ, म आरपी जोशी, र सबभन्दा पहिले म तपाईँलाई जग बसाल्छु। जग बसाल्छु भन्ने थाहा छ, कुनै पनि विषय जान्नका लागि, लेख्न जान्नका लागि, बुझ्न जान्नका लागि एक अर्काप्रति सुपरिचित हुन आवश्यक छ। विद्युत प्राधिकरणको क्लास लिँदैछु मैले तपाईँलाई आज स्टार्ट। हुन त तपाईँको क्लास लामो समय भइसकेको छ, क्लास स्टार्ट भएको, अरू सरहरूले पढाइसक्नु भएको छ, म बल्ल तपाईँहरूसँग जोडिँदैछु। अब तपाईँहरूसँग जोडिने दौरानमा एकदमै ख्याल गर्नुहोस्, एकदमै भन्दा एकदमै ख्याल गर्नुहोस् कि लेख्ने पेपर हामीले स्मार्ट बनाउनुपर्छ, दामी बनाउनुपर्छ। लेख्ने पेपर हाम्रो यदि ल्याङ्ग्रे भयो भने हामी अगाडि बढ्न सक्दैनौँ, पढ्नै सक्दैनौँ। त्यसैले तपाईँसँग सबभन्दा मेरो पहिलो परिचय चाहिँ हाम्रो यो नामबाट होइन कि लेख्ने विषयबाट तपाईँको र मेरो परिचय हुन्छ। सबभन्दा पहिले विद्युत प्राधिकरण हो हामीले पढ्ने, यो थाहा छ। अब तपाईँलाई विद्युत प्राधिकरणमा चाहिँ जिकेका कुरा ठिक छ, सरले मजाले पढाउनु भएको छ, मजाले जान्नु भएको छ, त्यसमा डाउट छैन। म्याथमेटिक्सको पाटोमा सरले मजाले पढाउनु भएको छ, डाउट छैन। आइक्यूको पाटोमा सरले मजाले पढाउनु भएको छ, डाउट छैन। लेख्ने पेपरमा पनि केही अरू सरले पढाउनु भएको छ, मजाले पढाइदिनु भएको छ, डाउट छैन। अब लेख्ने पेपरलाई अझ खदिलो, अझ बलियो, अझ व्यवस्थित बनाउनका लागि तपाईँमाझ म आएको छु। नामले म आरपी जोशी भनिसकेँ। अब के के आउँछ त विषयवस्तु, कस्ता खालका क्वेसन आउँछन्? कुनै पनि विषयको परिचय लेख भनेर आउला, आउँछ नि परिचय। कुनै पनि विषयको अर्थ लेख भनेर आउला, अर्थ आउँछ नि अर्थ। कुनै पनि विषयका विशेषता लेख भनेर आउला, हेर्नुहोस् है मजाले जान्नुहोस् विशेषता। कुनै पनि विषयका तत्त्व लेख भनेर आउला, तत्त्व है। पुरै यसको क्वेसन मोडल भन्छु, यसको आन्द्रा भुँडी सबै भन्छु, आत्तिनु पर्दैन। सबभन्दा पहिले तपाईँको र मेरो परिचय गर्दैछु। परिचय केबाट त भन्दा विषयवस्तुबाट। तत्त्व सोध्ला, त्यसपछि आएर के सोध्न सक्ला? गुण सोध्न सक्ला। त्यसपछि आएर के सोध्न सक्ला? सिद्धान्त सोध्न सक्ला। त्यसपछि आएर के सोध्न सक्ला? उद्देश्य सोध्न सक्ला। उद्देश्य जान्नु भनेको उद्देश्य सोध्ला। उद्देश्य जान्नु भनेको उद्देश्यमा 12 थरी भन्छु मैले, 12 थरी हुन्छ। तपाईँलाई समस्या सोध्न सक्ला, तपाईँलाई समाधान सोध्न सक्ला, समाधान सोध्न सक्ला। त्यति मात्र होइन, तपाईँलाई कुनै पनि विषयका अवसरहरू लेख भन्ला, त्यति मात्र होइन, चुनौती लेख भन्ला, त्यति मात्र होइन, वर्तमान अवस्था लेख भन्ला, त्यति मात्र होइन, राज्यले गरेका व्यवस्था लेख भन्ला, राज्यले गरेका प्रबन्ध भन्ला, त्यति मात्र होइन, यति मात्रै हो, समानता लेख भन्ला कुनै विषयमा, त्यति मात्र होइन, भिन्नता लेख भन्ला कुनै विषयमा, त्यति मात्र होइन, अन्तर सम्बन्ध लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, विकासक्रम लेख भन्ला कुनै ठाउँमा, बुझ्नु भएको छ छैन? विकासक्रम लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, महत्त्व लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, भूमिका लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, सबल पक्ष लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, उपादेयता लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, सान्दर्भिकता लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, औचित्यता लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, अपरिहार्यता लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, आवश्यकता लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, फाइदा लेख भन्ला कुनै ठाउँमा, त्यति मात्र होइन, किन चाहिन्छ भन्ला कुनै ठाउँमा। ल कतिवटा प्रश्न अब नि प्रश्न, अब नि क्वेसन राइज here, कतिवटा क्वेसन राइज भयो ल हेर्नुहोस्, कतिवटा क्वेसन हुँदो रहेछन्। यी सम्पूर्ण विषयवस्तुको हामीले चिरफार नगरिकन विषयवस्तु कसरी बुझ्छौँ हामी? नो, यति विषय मैले यहाँ ल्याएँ, अझ कति छन् कति छन् भित्र लुकेका, यो त मैले बाहिर तन्काएँ, अहिले फ्याट्टै ल्याएँ, मैले एकैछिनमा चाहिँ ल्याएँ, एकैछिनमा 1-2 मिनटमा चाहिँ बाहिर ल्याउने प्रयास गरेँ। यसरी प्रश्न सोध्छ। यसरी सोध्ने प्रश्नहरूलाई चाहिँ हामीले मजाले जान्नुपर्छ कि पर्दैन? जान्नुपर्छ कि पर्दैन? ल भनौँ, बोलौँ बोलौँ। यी कुराहरूको हामीले चिरफार नगरिकन, यी कुराहरू हामीले नजानिकन, यी कुराहरू हामीले नबुझिकन पार लाग्छ? क्वेसन कसरी आउँछ नआत्तिनुहोस्, एज अ होल टोटल मैले भनिसकेँ अब चिरफार पुरै सम्पूर्ण विषयको पूर्ण रूपमा चिरफार हुन्छ, आत्तिनु पर्दैन। मसँग तपाईँले कुनै टपिक्स पढ्नुभयो यदि भने त्यो टपिक्समा नि तपाईँले 90% चाहिँ क्लासमा पाउनुहुन्छ। 90 कति? 90% तपाईँले क्लासमा पाउनुहुन्छ। यदि 90% क्लासमै बुझ्नुहुन्छ, 90%, 10% बुझ्न सक्नु भएन भने सोध्न सक्नुहुन्छ जति सोध्नु, तर 90% क्लासमै ठ्याक्कै इन क्लासमै बुझ्नुपर्छ, अनि मात्र हामीले के गर्छौँ त भन्दा बुझ्छौँ। त्यसैले आज मेरो तपाईँहरूसँग पहिलो भेटघाट, आज मेरो तपाईँहरूसँग पहिलो कनेक्सन, आज मेरो तपाईँसँग पहिलो विषयवस्तुमा छलफल, तपाईँसँग भनेको एज अ तपाईँ विद्युत प्राधिकरण कसँग त? ओ तपाईँहरूसँग। र फेरि तपाईँले मसँग सञ्चय कोषको पढिरहनु भएको छ भने भेट भएको छ, बागमतीको पढ्नु भएको छ भने भेट भएको छ, कोशीको पढ्नु भएको छ भने भेट भएको छ, नायब सुब्बा खरदार पढ्नु भएको छ भने भेट भएको छ, अफिसर पढ्नु भएको छ भने भेट भएको छ, इभन ब्याङ्किङ पढ्नु भएको छ भने पनि भेट भएको छ। म सबै क्लास लिइरहेको छु, ब्याङ्किङको पनि लिइरहेको छु, अफिसरको पनि लिइरहेको छु, नायब सुब्बा खरदारको पनि लिइरहेको छु, कोशीको लिइरहेको छु, बागमतीको लिइरहेको छु, सञ्चय कोष लगायतको धेरैको लिइरहेको छु। तर तपाईँको लागि चाहिँ आज म न्यू हो, मान्छे पुरानै भए पनि तपाईँका लागि आज म न्यू हो। त्यसैले उयो कसका लागि त? विद्युत प्राधिकरण, राइट। त्यसैले अब क्वेसन सोध्छ यस्ता विधि क्वेसन, कतिवटा कुरा राखेँ मैले, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। मैले झन्डै यहाँ 2 दर्जन प्रश्नहरू राइज गरेँ, 2 दर्जन। यो 2 दर्जन प्रश्नहरू हामीले चाहिँ नजानिकन चाहिँ कन्टेन्टमा म कसरी छिराउँ, छिर्ने कुरै हुन्न। सबभन्दा पहिले त यतिको बारेमा जानकारी दिनु पर्यो। परिचय भने जसरी मैले म आरपी जोशी भने नि त्यतिसम्म त परिचय दिउँ न, यिनको त्यतिसम्म परिचय दिउँ न, गहिरो परिचय नदिउँ। गहिरो परिचय म कन्टेन्टमा छिरिसकेपछि दिइहाल्छु, कुनै पनि विषयको म कन्टेन्टमा छिरिसकेपछि दिइहाल्छु आनन्द ढङ्गले। ए विद्युत प्राधिकरणको बुक पनि छ, नेपाल विद्युत प्राधिकरण प्रशासन समूह तह 5। एकजना बासु कलौनी भन्ने उपनिर्देशक हुनुहुन्छ त्यहीँ विद्युत प्राधिकरणकै सर उहाँ हो, एकजना म हो आरपी जोशी, अनि जिकेका लागि बलराम पन्थी सर हो हाम्रो चाहिँ निममा जिके पढाउने एक्सपर्ट टिचर, र त्यसपछि आएर अरुण कुमार शर्मा भनेको निममा हाम्रो IT पढाउने सर हो, शङ्कर कणेल भनेको निममा चाहिँ म्याथमेटिक्स पढाउने एक्सपर्ट हो, राइट। यो तपाईँलाई जानकारी गराएँ। यो बुक पैरवी प्रकाशनबाट आएको छ, सम्पूर्ण विषयवस्तुलाई समावेशभन्दा समावेश गरेको पुस्तक छ र यो पुस्तकका अन्य धेरै नै भन्दा धेरै विशेषता छन्। यो तपाईँले चाहिँ आफैले पछि पढ्नुहोला र धेरै साथीहरूसँग होला पनि है। पैरवी प्रकाशनबाट ल्याइएको, पैरवी प्रकाशनबाट प्रकाशन गरेको र यो बुक तपाईँले चाहिँ मार्केटमा पाउनुहुन्छ है। पाँचौँ तहको तपाईँलाई क्लास पाँचौँ तहको विद्युत प्राधिकरणको पाँचौँ तहको अप्राविधिक प्रशासन समूह, राइट, ओके, राइट हो। मेरै बुक हो यो, मेरै बुक हो, मेरै बुक। यहाँ चाहिँ विद्युत प्राधिकरणका एक्सपर्ट सर हुनुहुन्छ। उहाँको कस्तो हो भने उहाँको चाहिँ खास विशेषता विद्युत प्राधिकरणमा एकदमै जम्प गरेको भनेको पहिले यतापट्टि आएर नेपाल पुलिसमा चाहिँ डिएसपी हुनुहुन्थ्यो, त्यो डिएसपीको जागिरलाई छोडेर राजीनामा दिएर रिजाइन दिएर होइन म यसरी चाहिँ यो कन्ट्रोल हुने भन्दा पनि म त्यतातिर फ्री जागिर खान्छु भनेर चाहिँ विद्युत प्राधिकरणमा चाहिँ जम्प गर्नुभयो उहाँले है। उहाँ मेरो एमफिलको पनि सँगैको साथी हो, उहाँ र म सँगै एमफिल पढेको साथी पनि हो र उहाँ चाहिँ त्यसरी चाहिँ यता सुरक्षाकर्मीको डिएसपीबाट छोडेर चाहिँ जम्प गरेर उता चाहिँ छैटौँमा जानुभयो, सातौँमा जानुभयो, त्यहाँबाट आठौँ नौमा जम्प गर्दै माथि पुग्नुभएको उहाँ साथी हो। त्यसपछि आएर यो हाम्रो टिम पाँचजनाको टिमको यो छ पैरवी प्रकाशनबाट ल्याएको पुस्तक। सम्पूर्ण विषयवस्तु एकदम भेरी सिम्पल तरिकाले राखेको छ यी कुरा। अब विषयवस्तुमा प्रवेश गरौँ। अब सबभन्दा पहिले कुनै पनि विषयको परिचय सोद्धा, परिचय भनेको परिचय लेख भन्दाखेरि त्यो भनेको के हो भनेको, राइट? त्यो परिचय भनेको के हो त भन्दा हो के त, बुझ्नुभयो नि? त्यो भनेको के हो, what is this, त्यो कुरा जान्नु पर्यो। जस्तो विद्युत प्राधिकरणको परिचय दिए भन्ला, नेपाल टेलिकमको परिचय दे भन्ला, नेपालको अर्थतन्त्रको परिचय दे भन्ला, सार्वजनिक सेवाको परिचय दे भन्ला, सरकारी लेखाको परिचय दे भन्ला, व्यावसायिक लेखाको परिचय दे भन्ला, what ever जुनै पनि यो परिचय भने त्यसको बारेमा जानकारी दिने हो। जस्तो तपाईँले आफ्नो परिचय जति पनि तर्काउन सक्नुहुन्छ। परिचय भन्ने चिज यस्तो चिज हो कि कति लेख्ने भन्ने कुरा यसको लिमिटेसन छैन, तर हामीले कति लेख्छौँ, हामीले अङ्कभारको आधारमा लेख्छौँ। हामीसँग जति अङ्कभार छ त्यति लेख्ने, अङ्कभार कति लेख्ने, 5 नम्बरमा म सिकाउँछु, 10 नम्बरमा कति म सिकाउँछु, वरि हुनु पर्दैन। परिचय भनेर थाहा छ, त्यसको बारेमा जानकारी दिने हो। जस्तो नेपाल विद्युत प्राधिकरणको परिचय लेख भन्दा के लेख्न सक्नुहुन्छ त भन्दा नेपाल सरकारले अवलम्बन गरेका अर्थात् स्थापित गरेका विभिन्न किसिमका सार्वजनिक संस्थानहरूमध्येको एक प्रमुख संस्थानका नामले विद्युत प्राधिकरणलाई चिन्ने गरिन्छ। यसरी जान्ने। अनि त्यसैमा यसको विकासक्रम के हो लगायतका सबै कुरा जोड्ने। परिचयमा डाउट छैन। अर्थ भन्छ, त्यो अर्थ र परिचय लगभग मिल्छ, अर्थ र परिचय मिल्छ। अर्थ भनेको के हो त भन्दा त्यो परिचयसँग नै जोडिने कुरा। जस्तो सार्वजनिक सेवा प्रवाह भनेर पढ्नुहुन्छ तपाईँले टपिक्समा, त्यो परिचय भनेको राज्यद्वारा जनतालाई प्रदान गर्ने सेवालाई सार्वजनिक सेवा भनिन्छ भने अर्थ पनि त्यही हो। सार्वजनिक भनेको सबैको, सबैसँग सम्बन्धित, सेवा भनेको सहयोग पुण्य भलाइ हो भने प्रवाह भनेको प्रदान गर्नु हो भनेर चाहिँ त्यसरी अर्थ्याउनु पर्छ। त्यो विशेषता लेख भन्यो भने के हो भने कुनै पनि विषयका विशेषता भनेको त्यसलाई चिनाउने कुरा हो, त्यो पनि परिचयसँगै सम्बन्धित छ। कुनै पनि विषयका विशेषता भनेको त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा के हो त भन्दा त्यो के हो त भन्दा विशेषता हो। जस्तो नेपाल विद्युत प्राधिकरणका विशेषता लेख भन्दा नेपाल सरकारको एक प्रमुख सार्वजनिक संस्थान हो, त्यो विशेषता हो। इलेक्ट्रिसिटीको उत्पादन सम्बन्धी काम कारवाही गर्ने अर्थात् इलेक्ट्रिसिटीसँग सम्बन्धित वितरणका कुराहरू गर्ने, इलेक्ट्रिसिटीसँग सम्बन्धित नियमन गर्ने निकायहरूको साझा सङ्गठन हो, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ यसका चाहिँ विभिन्न खालका सङ्गठन छन् भनेर चाहिँ विशेषता भनेको त्यसलाई चिनाउने कुरा हो, विशेषता है। अब कहिलेकाहीँ कुनै पनि विषयका तत्त्व भन्ला, तत्त्व भनेको के हो त भन्दा मैले के भन्ने गरेको छु भने के के मिलेर बनेको छ त, के के गाँसिएको छ त, के के टाँसिएको छ त, के के इन्क्लुड भएको छ त्यो तत्त्व। जस्तो बजेटका विशेष तत्त्व लेख भन्दाखेरि बजेट के मिलेर बनेको छ त, बजेटको फर्मुलेसन के मिलेर बनेको छ, बजेट मिल्न बन्नलाई चाहिँ राजस्व हुनसक्छ, अनुदान हुनसक्छ, ऋण हुनसक्छ, खर्च हुनसक्छ, योजना हुनसक्छ, हो यो। जसै कि त्यसै गरी मान्छेको तत्त्व के हो त, मान्छेको तत्त्व के हो भन्दा के गर्न सक्नुहुन्छ त, हामी के मिलेर बनेका छौँ त भन्दा हाड, छाला, मासु, रगत र नसा, यी पाँचवटा तत्त्व, पञ्चतत्त्व मिलेर बनेका छौँ। पृथ्वीको तत्त्व के हो भन्दा पृथ्वी भनेको चाहिँ ढुङ्गा, माटो, तेज, वायु, प्रकाश, पानी मिलेर बनेको छ, राइट। त्यसरी तत्त्व विशेषता भने पनि जस्तो पृथ्वीको विशेषता के हो त भन्दा गोलो छ, त्यो विशेषता हो। सूर्यको परिक्रमा गर्छ, त्यो विशेषता हो। एउटा उपग्रह चन्द्रमा छ, त्यसरी विशेषता जानिन्छ। कुनै पनि विषयका गुण लेख यदि भन्यो भने नराम्रो गुण न पनि लेख्न पाउनुहुन्न, ओन्ली राम्रा। कुनै पनि विषयका यदि तपाईँलाई गुण लेख भनेको छ भोलि भन्ला नि त, भोलि गुण लेख, बजेटका गुण लेख, सार्वजनिक संस्थानका गुण लेख, विद्युत प्राधिकरणका गुण लेख भन्न सक्छ नि। त्यतिखेर ओन्ली राम्रा मात्र, नराम्रो गुण न पनि छुन पाउनुहुन्न। म यो पछि चिरफार गर्छु, आत्तिनु पर्दैन। आज सामान्य परिचय। अनि सिद्धान्त भनेको के हो भने कुनै पनि विषयका गुण जब जान्दछ नि, गुण जान्यो भने सिद्धान्त जान्दछ। गुण जान्नु भनेको सिद्धान्त जान्नु। गुणको पक्षमा को सिद्धान्त? प्रभावकारिता गुण हो भने प्रभावकारिताको सिद्धान्त, वैधानिकता गुण हो भने वैधानिकताको सिद्धान्त, एकरूपता गुण हो भने एकरूपताको सिद्धान्त, निरन्तरता गुण हो भने निरन्तरताको सिद्धान्त। त्यो गुण जान्नु भनेको सिद्धान्त जानिन्छ। भलै सिद्धान्त जान्ने अरू पनि तरिका सिकाउँछु। सिद्धान्त भनेको कुनै पनि विषयलाई सफल बनाउने, सक्षम बनाउनेका लागि स्थापित गरेका मूल्यहरू, मान्यताहरू, विचारहरू, आदर्शहरू, भनाइहरू, कमिटमेन्टहरू नै सिद्धान्त हुन्। त्यो पछि सिकाउँछु। अनि उद्देश्य भने थाहा छ? उद्देश्य जान्नु भनेको वास्तवमा के हो? क्लियरली जान्नुहोस्। उद्देश्य भनेको के हो? जे बनाउनु पर्ने हो त्यो बनाउनु, जे रोक्नु पर्ने हो त्यो रोक्नु, जे दिनुपर्ने हो त्यो दिनु, जे हासिल गर्नुपर्ने हो त्यो हासिल गर्नु के हो त उद्देश्य। जस्तो अहिले तपाईँको उद्देश्य के हो त? के हासिल गर्ने हो त? ज्ञान हासिल गर्ने तपाईँको उद्देश्य हो। मेरो उद्देश्य के हो त भन्दा विषयवस्तु छरपष्ट पार्ने मेरो उद्देश्य हो। तपाईँको उद्देश्य लोकसेवा पास गर्ने हो। मेरो उद्देश्य तपाईँलाई लोकसेवा पास गराउने हो। त्यसैले उद्देश्य भने के हो त भन्दा दिनुपर्ने कुरा दिइहाल्ने, लिनुपर्ने कुरा लिइहाल्ने, रोक्नुपर्ने कुरा रोकिहाल्ने, बनाउनु पर्ने कुरा बनाइहाल्ने के हो त उद्देश्य। बुझ्यो? उद्देश्य के रहेछ? दिनुपर्ने कुरा दिइहाल्ने, लिनुपर्ने कुरा लिइहाल्ने, बनाउनु पर्ने कुरा बनाइहाल्ने, रोक्नुपर्ने कुरा रोकिहाल्ने। र यो उद्देश्य राम्ररी जान्छ भने उद्देश्यबाट हेर्नुहोस्, यो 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 उद्देश्यसँग मिल्छ। यो सबै यहाँ 1 2 3 4 5 6 7 8 9 10 11, अझै यसमा कार्य पनि जोडिदिउँ न यसमा, ल कार्य, यति कुरा। त्यही भएर मैले उद्देश्य जान्नु भनेको यहाँ 12 थरी जानिन्छ भनेको छु नि। यो उद्देश्य क्लियरली जान्नु भनेको यी 12 थरी प्रश्नको उत्तर जान्नु। उद्देश्य क्लियरली जान्नु भनेको 12 थरी। जस्तो विद्युत प्राधिकरणको उद्देश्य के हो भन्दा के लेख्न सक्नुहुन्छ? नागरिकलाई इलेक्ट्रिसिटीको सहज आपूर्ति गर्नु हो। नागरिकलाई इलेक्ट्रिसिटीको सहज आपूर्ति गर्नु उद्देश्य हो भने कार्य के हो? नागरिकलाई इलेक्ट्रिसिटीको सहज आपूर्ति गर्ने उसको काम। महत्त्व नागरिकलाई सहज इलेक्ट्रिसिटीको आपूर्ति गर्न अर्थात् गर्दछ उसको महत्त्व।
अरू सब यो भूमिकादेखि यहाँसम्म यसैको सिनोनिम हो, सिनोनिम हो। त्यसरी जान्नु पऱ्यो। त्यसमा सिनोनिम हो। त्यसको के हो त भन्दा सिनोनिम हो है। भनेको चाहिँ यो महत्त्वलाई नै, यो महत्त्वको सब सिनोनिम। यो महत्त्व छ नि, भूमिका भने पनि असफल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा, किन भनेको सबै यो महत्त्वको सिनोनिम हो। महत्त्वको के हो त? सिनोनिम हो। हामीले महत्त्व छुट्टै हो, औचित्य छुट्टै हो भन्ने बुझ्छौँ। नो, गलत। यो पछि पनि मैले क्लासमा कन्टेन्टमा गइसकेपछि डिटेल पढाउँछु, आत्तिनु पर्दैन। यसको मतलब के हो भने तपाईँले महत्त्व राम्ररी बुझ्नुभयो भने त्यो महत्त्व जान्नु भनेको 12 थरी प्रश्नको उत्तर हो। त्यो सबै त्यसको सिनोनिम हो। त्यहाँसम्म क्लियर। त्यो म पछि क्लासमा पनि भन्छु। अनि समस्या छ, कुनै पनि विषयका समस्या के हो त? समस्याको पनि सूत्र छ। जसरी मैले विशेषताको सूत्र भनेको त्यसलाई चिनाउने, त्यसलाई पहिचान गर्ने, त्यसमा गाँसेका, त्यसमा टाँसेका, त्यसमा भएका कुरा भने, तत्त्व भनेको के के मिलेर बनेको भने, गुण भनेको राम्राका पावर 20 राम्रा विषय भने, सिद्धान्त भनेको राम्रोको पक्षार, गुणको पक्षमा को सिद्धान्त भने, उद्देश्य रोक्नुपर्ने रोक्नु, दिनुपर्ने दिनु, हासिल गर्नुपर्ने हासिल गर्नु भने। अब समस्याको पनि सूत्र छ। कुनै पनि विषयका समस्या भने खास के हो थाहा छ? समस्या भनेको खास के हो भने जे चाहिँ हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। बुझ्नुभयो? समस्याको सूत्र एकदम क्लियर हुनुहोस्। कुनै पनि विषयको समस्या भनेको खास के रहेछ भने जे चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो चाहिँ हुनु। जस्तो तपाईँले सम्पूर्ण कुरा पढाएका कुरा सब बुझ्नु पर्थ्यो, बुझ्नुहुन्न, यो समस्या हो। मैले सम्पूर्ण कुरा एकदम फेरिली मजाले लेखाइदिनु पर्थ्यो, मैले लेखाइदिएन, समस्या यो। बुझ्नु भएको छ छैन? तपाईँको अक्षर मेरा अक्षर एकदम A1 हुनु पर्थ्यो, अक्षर खत्तम भए, समस्या यो। बुझ्नुभयो नि? समयमै पढेर पास गरिसक्नु पर्थ्यो, बल्ल अहिले पढ्न थालेका छौँ, समस्या यो। बुझ्नुभयो नि? समस्या भने के रहेछ? जे चाहिँ हुनुपर्ने हो त्यो नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो हुनु। राइट? सर अलि बिस्तारै भन्नुभएको छ, अहिले बिस्तारै होइन, अहिले फास्ट खोजौँ, किनभने म तपाईँलाई परिचय मात्र दिँदैछु। के हो भन्दा त्यसको एक नामले परिचय, जस्तो मेरो नाम के भन्दा आरपी जोशी भनेर यति परिचय दिएको छु नि, त्यति मात्र परिचय दिँदैछु। त्यसका लागि उरी नहुनुहोस्। गहनतमभन्दा गहनतम रूपमा म भित्रै छिर्छु, आत्तिनु पर्दैन। जुन टपिक्स पढाउँछु त्यो टपिक्स पढाएको दिन म भित्रै छिर्छु भनिसकेले भित्रै आत्तिनु पर्दैन है, भित्रै छिर्छु। समस्या भने के रहेछ त? जे चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो चाहिँ हुनु। समस्या जान्ने अर्को सूत्र पनि जान्ने भने उद्देश्य उल्टाए पनि हुन्छ। उद्देश्य उल्टाए पनि समस्या हुन्छ। जस्तो उद्देश्य उल्टाए कसरी समस्या हुन्छ? मेरो उद्देश्य के हो? तपाईँलाई पढाउनु हो, तपाईँलाई पढाउन नसक्नु। उल्टाए भने के हुन्छ? समस्या भयो भने। तपाईँको उद्देश्य के हो? पढ्नु हो नि, ध्यान दिएर नपढ्नु, समस्या हो किन? तपाईँको उद्देश्य विद्युत प्राधिकरणको जागिर खानु हो नि, विद्युत प्राधिकरणको जागिर खान नसक्नु। त्यसैले उद्देश्य उल्टाए पनि के हुन्छ? जस्तो त्यो त्यसरी जान्नु भएन भने त्यो तपाईँले हाम्रो फङ्सनल उद्देश्य जान्नु भने हाम्रो शरीरको अर्गानको पनि उद्देश्य जान्नु न। मेरो खुट्टाको उद्देश्य के हो थाहा छ? मेरो खुट्टाको उद्देश्य आनन्द ढङ्गले मैले हिँड्नु हो भने मैले आनन्द ढङ्गले हिँड्न नसक्नु मेरो समस्या हो। मेरो आँखाको उद्देश्य तपाईँको लेखेका कुरा म्यासेज देख्नु, मैले राम्ररी छुट्याउन सक्नु नि, राम्ररी देखेन छुट्याउन नसक्नु। कानको उद्देश्य मजाले सुन्नु हो नि मेरो उद्देश्य, राम्ररी सुन्न नसक्नु। दाँतको उद्देश्य मैले टोक्नु हो नि, स्याउको दाना पनि टोक्न नसक्नु। फोक्सोको उद्देश्य पम्पिङ गरेर सास फेर्नु हो नि, मेरो फोक्सोले राम्ररी काम गरेर सास फेर्न नसक्नु। That all के हो त? प्रब्लम छ। त्यसैले कुनै पनि विषयका प्रब्लम, जस्तो यो मेरो हातमा मोबाइल छ, यो फोनको उद्देश्य के हो? यो फोनको उद्देश्य के हो? फोनको उद्देश्य के हो? टेलिफोनबाट सञ्चार गर्नु नि। तर चाहिँ यसको समस्या के हो त भन्दा सुन्दा राम्ररी सुन्दैन, झ्यार झ्यार सुनिन्छ। यो के हो त? समस्या हो। त्यसैले समस्या भने के हो बुझ्नुभयो? अर्थात् मेरो हातमा यहाँ चाहिँ ग्लास छ, चस्मा, यो मैले चस्मा लगाइरहेको छु, यसको समस्या के हो? समस्या के हो त भन्दा मैले यसले चाहिँ प्रश्न देख्नुपर्ने हो, देखिरहेको छैन, मेरो आँखाको र यसको कम्बिनेसन मिलेको छैन, यो के हो समस्या? अर्थात् यसको कहिलेकाहीँ खुट्टो भाँचेला, समस्या यो। समस्या भनेको के रहेछ त भन्दा कुनै पनि विषयका समस्या भने के रहेछ? जे चाहिँ हुनुपर्ने हो त्यो नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो। बुझ्यो? जस्तो विद्युत प्राधिकरणका समस्या के हो त? विद्युत प्राधिकरणले अपेक्षित रूपमा नाफा कमाउन सकिरहेको छैन, समस्या। नागरिकहरूका सम्पूर्ण समस्याहरूलाई समाधान गर्न सकिरहेको छैन, समस्या। सबल सक्षम तथा उदार नेतृत्व छैन, समस्या। राजनीतिक रूपमा अत्यन्त रूपमा बाइपास भएको अवस्था, अर्थात् के भन्छ, राजनीतिले गाँजिएको अवस्था छ, समस्या। अनियमितता ढिला सुस्तीका कुराहरू धेरै छन्, समस्या। बनिरहेका योजनाको पूर्णता छैन, समस्या। आदि दक्ष जनशक्तिको अभाव तथा कमी छ, समस्या। प्रविधि मैत्री कार्य संस्कार छ। ल हेर्नुहोस्, समस्या भनेको के रहेछ त? कुनै पनि विषयका समस्या के रहेछ त? जे चाहिँ हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने त्यो हुनु के हो त? त्यो समस्या। जब समस्या जान्दछ नि, समस्या जान्यो भने समाधानको उपाय जान्दछ नि, थाहा छ? कुनै पनि विषयका समस्याका समाधानका उपाय यदि भन्यो भने समस्यालाई उल्ट्याउने हो तर परिमार्जन सहित। क्लियर हुनुहोस्। कुनै पनि विषयका समस्या समाधानको उपाय तपाईँलाई भनेको छ भने समस्यालाई उल्ट्याउने हो तर के त? परिमार्जन सहित। परिमार्जन भन्न थाहा छ? जस्तो मैले तपाईँलाई अघि भने विद्युत प्राधिकरणमा सबल सक्षम जनशक्ति छैन भने अब के लेख्ने? सबल सक्षम जनशक्ति निर्माण गर्ने भनेर हुँदैन, त्यो हावा कुरा।
सबल, सक्षम तथा सृजनशील जनशक्ति निर्माण गर्नका लागि निरन्तर तालिमको प्रबन्ध गर्ने। अनि विद्युत प्राधिकरणको कार्यलाई प्रविधि मैत्री बनाउन सकेका छैन भनेको छ नि। अब प्रविधि मैत्री बनाउने भनेर हुँदैन। विद्युत प्राधिकरणका हरेक क्षेत्र हरेक तहमा प्रविधिको विकास र विस्तार गरी समष्टिगत काम कारबाहीलाई प्रविधि मैत्री बनाउने हो। त्यसरी अनुगमन मूल्याङ्कन छैन भने अब अनुगमन मूल्याङ्कन गर्ने भनेर मात्र हुँदैन, निष्पक्ष, वैज्ञानिक र यथार्थपरक अनुगमन मूल्याङ्कन गरी उचित दण्ड पुरस्कार प्रणाली कायम गर्ने। बुझ्नुभयो नि? यस। त्यसैले जान्नु पर्यो के त भन्दा समस्या समाधानको उपाय भनेको समस्यालाई उल्ट्याएर मात्र हुँदैन। उल्ट्याउनु त उल्ट्याउने हो, त्यसमा नो डाउट नो कन्फ्युजन, उल्ट्याउने हो, तर परिमार्जन सहित। क्लियर? परिमार्जन सहित। बुझ्नुभयो नि? हो, तपाईँको आफ्नै समस्या के हो? अक्षर खतम छ, अब अक्षर राम्रो बनाउने भनेर हुँदैन। अक्षर राम्रो बनाउनका निमित्त अक्षरको सम्बन्धित व्यक्तिबाट ट्रेनिङ दिने हो कि, अर्थात् बारम्बार अर्थात् तारन्तार लेख्ने बानीको अर्थात् अक्षर सुधार्ने बानीमा निरन्तरता दिने हो कि? यस, त्यो समस्या जाने समाधान। अब कहिलेकाहीँ यहाँ अवसर भन्छ, के हो अवसर? अवसर जस्तो नेपाल विद्युत प्राधिकरणका अवसर के छन्? सोध्छ नि त अवसर, अवसरको क्वेसन त सोध्छ जहाँ पनि। अवसर सोध्यो, जस्तो तपाईँ लोकसेवा पास हुने अवसर के छ, त्यहीँबाट सुरुवात गरौँ। तपाईँहरू लोकसेवा पास हुने अवसर के छ? के छ त opportunity to achieve the goal के छ त? तपाईँले लोकसेवा पास हुने अवसर के छ? नम्बर 1 अवसर भनेको विद्युत प्राधिकरणले ह्युज अमाउन्टमा विज्ञापन खोलेको छ, त्यो अवसर हो। नम्बर 2 अवसर मिराज एकाडेमीमा मजाले क्लास लिइरहनु भएको छ, त्यो अवसर हो, त्यो अवसर हो। र त्यसपछि आएर चाहिँ मार्केटमा मनज्ञ किताबहरू पाइरहनु भएको छ, त्यो अवसर हो। त्यति मात्र होइन, अवसरै अवसर छ, अवसरै अवसर छ। उमेर गएको छैन, त्यो अवसर हो। घर परिवारबाट पढ्नलाई मौका दिनुभएकै छ, त्यो अवसर हो। पढ्ने जोस जागर लागेकै छ, त्यो अवसर हो। उमेरले नेटो काटेको छैन, त्यो सब अवसर। बुझ्नुभयो नि? त्यसै गरी जस्तो विद्युत प्राधिकरणका अवसर लेख भन्दा के लेख्नुहुन्छ? विद्युत प्राधिकरणको अवसरै अवसर छ। नेपालमा चाहिँ इलेक्ट्रिसिटीमा चाहिँ उच्च सम्भावना भएको मुलुकमध्ये एक हो, अर्थात् जलस्रोतको उच्च सम्भावना छ, यो हाम्रो अवसर हो। देशभित्रै चाहिँ दक्ष सृजनशील इन्जिनियर तथा जनशक्ति निर्माण भइरहेको छ, यो अवसर हो। विद्युत प्राधिकरणले जतिसुकै विद्युत उत्पादन गरे तापनि खपत मार्केटका लागि छिमेकी राष्ट्रहरूमा प्रचुर मात्रामा खपतको ठाउँ स्थान छ, यो अवसर हो। अवसर अवसर छ। त्यसैले कुनै पनि विषयका अवसर भने खास के हो भने त्यो विषयलाई सफल तुल्याउने, त्यो विषयलाई प्रभावकारी तुल्याउने, त्यो विषयलाई राम्रो बनाउनका लागि चाहिँ मजा। आरपी जोशी सरले पढाउनु त्यो पनि अवसर हो। यसलाई पनि अवसरमा लिन सक्नुहुन्छ वा मजाले लिन सक्नुहुन्छ, किनकि मैले कुनै पनि विषय पढाइसकेपछि मैले चाहिँ तपाईँलाई चाहिँ लेङ्गरिङ गर्दिनँ, मैले त्यो हतार गरेर झारो टारेर यो क्लास सक्यो भन्दिनँ। गहनतमभन्दा गहनतम मैले अघि नै भनेको छु, यहाँ 90% बुझाउँछु। त्यसैले त्यसलाई पनि अवसरमा लिनुहोस्, एकदमै अवसरमा लिनुहोस्, एकदम मजाले लिनुहोस्, एकदमै ठिक भन्नुभयो। आरपी जोशी सरबाट पढ्न के हो पढाउनु त्यो पनि अवसर एकदम ठिक छ, अवसर नै हो। किनकि मैले तपाईँलाई त्यो जान्ने नहुन्जेलसम्म त्यो टपिक्सबाट छोड्दिनँ नि, मैले जान्ने नहुन्जेलसम्म, फिलिलिली जान्ने नहुन्जेलसम्म म त्यो टपिक्सबाट बाहिर जाँदैन, बुझ्नुभयो नि? फिलिलिली जान्ने नहुन्जेलसम्म बाहिर जाँदैन। राइट, ओके, त्यो क्लियर छ बा, अवसर क्लियर छ है। अवसर भने बुझ्नुभयो नि, विद्युत प्राधिकरण पनि अवसर। अब यो चुनौती के हो त? चुनौती जान्नलाई मैले तपाईँलाई अहिले लेङ्गरिङ गरेर मैले 1 मिनट बोलेर हुँदैन, म चुनौती जान्नलाई 20 मिनटको टाइम लिन्छु तपाईँहरूसँग पछि, 20 मिनट। अहिले चाहिँ सामान्य परिचय के हो भन्दा आरपी जोशी भने चाहिँ मैले परिचय यति दिएँ नि, त्यति म छोटो 1 मिनटमा परिचय सिकाउँछु चुनौतीको। तर पछि म चुनौतीलाई गहनतम रूपमा तपाईँलाई 20 मिनटको टाइम लिन्छु ओन्ली चुनौतीको लागि, किनकि तपाईँलाई चुनौतीको क्वेसन एक दुईवटा क्वेसन सोध्छ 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 सोध्छ। नेपाल विद्युत प्राधिकरणका चुनौती सोध्न सक्ला, नेपालको भ्रष्टाचारका चुनौती भन्ला, अर्थात् सार्वजनिक जे भए पनि कुनै न कुनै एउटा चुनौती त सोध्छ। अनि त्यो मैले चुनौती तपाईँलाई सिकाएन भने त तपाईँले चुनौती त बर्बादै ठ्याङ्ग्राङै बिगार्नुहुन्छ नि, त्यो मलाई थाहा छ नि। चुनौती त धेरैभन्दा धेरै साथीले बिगारेको त मैले त देखिरहेको छु। त्यसैले कुनै पनि विषयका चुनौती लेखा भन्दा के सिकाउँछु भने मैले मात्र 2 मिनट टाइम दिउँ। समस्या र चुनौती एउटै हो भन्छन् साथीहरूले, त्यो एब्सोल्युटली गलत। समस्या र चुनौती नितान्त रूपमा फरक हो। समस्या लेख्दा नेगेटिभ तरिका लेखिन्छ भने चुनौती लेख्दा पोजिटिभ, यो क्लियर हुनुहोस्। समस्या लेख्दा चुनौती के लेखिन्छ? समस्या लेख्दा नेगेटिभ तरिका लेखिन्छ भने चुनौती लेख्दा पोजिटिभ है। जस्तो समस्या भने नहुनु, नदिनु, नगर्नु हो भने चुनौती भने के हो? हुनु, गर्नु, खानु। जस्तो विद्युत प्राधिकरणको समस्या के हो त भन्दा अत्यधिक मात्रामा चुहावट छ, अत्यधिक मात्रामा के छ त चुहावट छ, यो समस्या हो नि। यसलाई चुनौतीमा लेख्नु होला त बर्बाद हुन्छ नि। अत्यधिक मात्रामा चुनौती छ, यो समस्या पनि। बढ्दो चुहावटलाई अन्त्य गर्नु के हो? चुनौती हो। बढ्दो चुहावटलाई अन्त्य गर्नु के रहेछ? चुनौती। कसो रहेछ भाषा हेर्नु त, भाषा बुझ्नु नि। विद्युत प्राधिकरणभित्र अनियमितता, ढिला सुस्ती अत्यधिक धेरै छ, त्यो समस्या हो नि। विद्युत प्राधिकरणभित्रको अनियमितता र ढिला सुस्तीलाई अन्त्य गर्नु के हो? चुनौती। बुझ्नु भएको छ? विद्युत प्राधिकरणमा अत्यधिक मात्रामा राजनीतिक हस्तक्षेप छ, यो समस्या हो नि। अत्यधिक मात्रामा हुने राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्नु यो चुनौती। बुझ्नुभयो? यस, चुनौती। म चुनौती जान्नलाई सिकाउँछु तपाईँलाई, केही छैन। मैले के भन्छु भने लेखाउँदाखेरि पछि समस्या र चुनौती नितान्त रूपमा फरक फरक विषय हुन्। समस्या लेख्दा नेगेटिभ तरिका लेखिन्छ भने चुनौती लेख्दा पोजिटिभ तरिका लेखिन्छ।
समस्या र चुनौती लेख्नलाई दुईटा कुरा जानेको हुनुपर्छ, मुख्य मुख्य उद्देश्य र मुख्य मुख्य समस्याहरू। मुख्य मुख्य उद्देश्य हासिल गर्नु र मुख्य मुख्य समस्या निराकरण गर्नु नै चुनौती हो र असम्भव कार्य कहिले पनि चुनौती हुन सक्दैन। असम्भव कार्य कहिले पनि चुनौती हुँदैन नि। जस्तो मैले के भन्ने गरिरहेको छु, सूर्यमा पुग्नु, सूर्यमा पुग्नु चुनौती होइन, बट चन्द्रमामा पुग्नु चुनौती हो। सूर्यमा पुग्नु चुनौती होइन, चन्द्रमामा पुग्नु चुनौती हो। बट how सूर्यमा पुग्नु चुनौती किन होइन भने सूर्यमा पुग्नु असम्भव छ, त्यो असम्भव कुरा कहिले चुनौती हुन सक्दैन। सम्भव कुरा मात्र चुनौती हुन्छ। बरु चन्द्रमामा पुग्नु चुनौती हो, मङ्गलमा पुग्नु चुनौती हो, सगरमाथाको चुचुरोमा पुग्नु चुनौती हो, तर सूर्यमा पुग्नु चुनौती होइन। लेख्नै पाइन्न, त्यो लेखे बहुला भन्छ। यस, त्यसरी सिकाउँछु, ओरी नहुने, राइट। अनि वर्तमान अवस्था, कुनै पनि विषयका वर्तमान अवस्था भन्दा के हो? कुनै पनि विषयका वर्तमान अवस्था लेख भन्दा के लेख्ने हो? कुनै पनि विषयका हुन्छ नि वर्तमान अवस्था, के लेख्ने हो? कहिलेकाहीँ वर्तमान अवस्था बाइदियो भन्यो, वर्तमान अवस्था लेख भन्दा के चाहिँ लेख्ने हो कि त वर्तमान अवस्था? कुनै पनि विषयका वर्तमान अवस्था लेख भन्दा हामीले तर्सनु पर्दैन। वर्तमान अवस्था भन्यो भने हामीले तर्सनु पर्दैन। वर्तमान अवस्था भने त्यो वास्तवमा के हो त भन्नु खोज्यो, त्यसको अवस्था के छ त, परिवेश के छ। जस्तो मैले तपाईँलाई साथी हो, तपाईँहरूको वर्तमान अवस्था के छ भन्दा के भन्नुहुन्छ? वर्तमान अवस्था के छ भन्दाखेरि जे छ त्यही, जे छ त्यही। खतरा छ भने एवान छ, खतरा छ, झकास छ, खतम छ भने खतम छ, जे छ त्यही। तर तपाईँको अवस्था न त खतरा छ न त खतम छ। खतरा छ भने यहाँ किन आउनुभयो, खतम छ भने यहाँ कसरी आउनुभयो? त्यसैले हाम्रो अवस्था के छ भने मोडरेट छ, मिडियम टाइपको छ। जस्तो तपाईँले चाहिँ साथीहरू तपाईँको वर्तमान अवस्था के छ भन्दा तपाईँले के भन्नुपर्छ? सर मेरो वर्तमान अवस्थालाई म स्वयं आफैले निहाल्दा मेरो वर्तमान अवस्था केही ठिक छ र केही बेठिक छ। ठिक यो मानेमा छ, मैले विद्युत प्राधिकरणको क्लास लिइरहेको छु, मिराजमा क्लास लिइरहेको छु, विभिन्न खालका कन्टेन्ट कोर्सहरू पढिरहेको छु, पढ्ने कुराको ज्ञान पनि डे टु डे बढ्दैछ, शनि शनिबार इक्जाम पनि दिइरहेको छु, नम्बर पनि हिजो अस्तिको भन्दा अब बढ्दै बढ्दै गइरहेछ। यो सबल पक्ष। दुर्बल पक्ष यो के हो त भन्दा अब त सर पढ्दा पढ्दा रिजल्ट कहिले पनि नाम नदेखिने भएको कारणले गर्दा घरबाट भित्तिसमा पैदै भइसकेको अवस्था छ र त्यसपछि आएर चाहिँ पढ्ने जागर पनि कता कता हराइसकेको अवस्था छ। हो, यो के हो त भन्दा कमजोर अवस्था। दुइटै जान्नु पर्यो। जस्तो विद्युत प्राधिकरणको वर्तमान अवस्था लेखा भन्दा के हो त, विद्युत प्राधिकरण के हो त, संस्था के हो त, त्यसको दूरदर्शी दृष्टि के छ त, त्यसको सिद्धान्त भिजन मिसन के छ त, त्यसले उत्पादन गरेको अहिले विद्युत कति छ त, त्यसमा सरकारको लगानी के कस्तो छ त, त्यसको ऋण अनुदानको अवस्था लगानीको कुरा के छ त, त्यसले कति पर्सेन्ट क्षेत्रमा चाहिँ इलेक्ट्रिसिटी सप्लाई गरेको छ त, that all के हो त वर्तमान अवस्था। वर्तमान अवस्था भन्दा कुनैको वर्तमान अवस्था एकदम राम्रो होला, कुनैको वर्तमान अवस्था एकदम खतम होला। एकजना बिरामी हस्पिटलमा छ, अब सास काट्दैछ, मर्ने मर्ने अवस्था भइरहेछ भने वर्तमान अवस्था के छ भन्दा के भन्नुहुन्छ भने अब खतम छ, दिनगन्ती मात्रै हो भन्छौँ। तर यदि कुनै बिरामी चाहिँ इम्प्रुभ भएर चाहिँ उहाँलाई हामी घर लिने अवस्था छ भने के छ वर्तमान अवस्था, ए, ठिक छ, अब त हिँड्नुहुन्छ, चारवटा रोटी खानुहुन्छ, that is त्यो के हो त भन्दा वर्तमान अवस्था। बुझ्यो? वर्तमान अवस्था भनेको चाहिँ सबैको एउटै हुँदैन र कुनैको वर्तमान अवस्था हामीले तथ्यमा डाटामा बेस गर्नुपर्छ। डाटाले अब सबैको वर्तमान अवस्था डाटा बेस हुनुपर्छ भन्ने कुरा छैन। नेपालको शासन प्रणालीको वर्तमान अवस्था लेख भन्दा के को डाटा बेस, त्यो चाहिँ के हो त भन्दा शासन प्रणालीको वर्तमान अवस्था भाषागत रूपमा लेख्नु पर्यो। तर तथ्य चाहिँ हुनु पर्यो, तथ्याङ्क नभए पनि तथ्य हुनु पर्यो। तथ्य र तथ्याङ्क भन्छौँ नि, तथ्याङ्क भनेको 1 2 3 अङ्क हो, तथ्य भनेको वास्तविक कुरा। त्यही भएर तथ्य र तथ्याङ्कमा हुनुपर्छ। शासन प्रणालीको वर्तमान अवस्था के छ भन्दा तथ्यमा लेख्ने हो। विद्युत प्राधिकरणको वर्तमान अवस्था के छ भन्दा तथ्य र तथ्याङ्क दुवैमा लेख्ने हो। नेपालमा गरिबीको अवस्था के छ भन्दा तथ्य र तथ्याङ्क दुवैमा लेख्ने हो, राइट। अब यो ठिक छ, राज्यले गरेको व्यवस्था क्लियर छ। राज्यले गरेको व्यवस्था त राज्यले के के गरेको छ त, राज्यले जे जे गरेको छ त्यो राज्यले गरेको व्यवस्था। राज्यले गरेको व्यवस्थामा वरि डाउट हुनुपर्ने अवस्था छैन। राज्यले के गरेको छ, संविधानमा के व्यवस्था गरेको छ राज्यले, त्यो राज्यले गरेको व्यवस्था नै हो। त्यो विषयका लागि कानुन, नीति नियम कानुन के के बनाएको छ त्यो राज्यले गरेको व्यवस्था हो। त्यसका लागि संस्थागत संयन्त्रहरू के कस्ता खालका छन् त्यो राज्यले गरेको व्यवस्था हो। त्यसका लागि कार्यक्रमहरू के कस्ता गरेको छ त्यो राज्यले गरेको व्यवस्था हो। त्यसका लागि बजेटमा के के राखिएको छ त्यो राज्यले गरेको व्यवस्था हो। आवधिक योजनामा के के समेटिएको छ त्यो राज्यले गरेको व्यवस्था हो। त्यसका लागि अन्तर्राष्ट्रिय राष्ट्रिय सन्धि सम्झौता के गरेको छ त्यो राज्यले गरेको व्यवस्था। राज्यले गरेको व्यवस्था लेख भन्दा कन्टेन्ट विषयवस्तु हेरेर हुन्छ। कसैको विषयमा चाहिँ गहनता अनुसार चाहिँ एकदम धेरै हुन्छ, संविधानदेखि लिएर नीति नियम कानुनदेखि लिएर त्यो यतापट्टि कानुनी कुरा, व्यवहारिक कुरा, संस्थागत कुरा सबै हुनसक्छ र कुनै कुराका लागि थोरै मात्र लेख्न सक्छौँ, राइट। ओएमजी कति फास्ट बोल्नुहुन्छ सर, यसलाई फास्ट भन्ने भयो, यो फास्ट। अब तपाईँको कमजोर नै हो, तपाईँको कमजोर नै हो, यसलाई फास्ट मान्नुभयो भने तपाईँको कमजोरी भन्छु। फास्ट बोल्ने भनेको पनि विकास गर्नु पर्यो। सुन्ने अहिले त सुन्ने हो नि त मैले त, अहिले तपाईँलाई मैले लेखाएको छैन, लेखाउने कुरा त एज अ होल टोटल के गर्छु मैले लेखाउने कुरा त यहाँ कसरी लेखाएको छु हेरौँ। अघिको भर्खरै मैले योभन्दा अघिको क्लास कसरी लेखाएको छु हेरौँ, योभन्दा अघिको क्लास कसरी लेखाएको छु हेरौँ, यसरी सबै लेखाउँछु एज अ होल टोटल। हेर्नुहोस् यहाँ यो सबै भर्खर योभन्दा अघिल्लो क्लासको हेर्नुहोस्, यो मैले अघि भर्खरै विनियोजन लेखा, राजस्व लेखा, धरोडी लेखा, जिन्सी लेखा लेखाएको थिएँ। विनियोजन लेखाको परिचय मात्र, अनि राजस्व लेखाको परिचय मात्र, धरोडी लेखाको परिचय मात्र, जिन्सी लेखाको परिचय मात्र। यो भनेको ठुलो पार्न सकिन्छ, यो देखिन्न भने यहाँ ठुलो पारिन्छ, यो ठुलो पारेर अन्तिममा सानो पार्यो, ओरी हुनु पर्दैन। यसको मतलब के हो भने तपाईँले चाहिँ आत्तिहाल्नु पर्दैन। मैले लेखाएका कुराहरू यो मेरो भर्खर अघिको क्लास, योभन्दा पहिलेको क्लास त्यो हो, कोसीको हो। त्यसपछिको क्लास चाहिँ यो एनटिसीमा भर्खरै एनटिसीको क्लास बिचमा र तपाईँको क्लास अहिले now just last अहिले तपाईँको क्लास है। यो भनेको चाहिँ सबभन्दा पहिले मैले आज चाहिँ 7 to 8 कोसी विशेषको क्लास लिएँ, त्यसपछि आएर 8 to 9 एनटिसीको क्लास लिएँ र 9 to 10 तपाईँहरूसँग छु अहिले। 9 to 10 बुझ्नुभयो नि, 9 to 10। अनि तपाईँलाई चाहिँ लाग्छ ए थकाइ लाग्यो भनेर चाहिँ थकाइ होइन, थकाइ सकाइ सब हटाउने, आफ्नो भित्र लुकेको इनर्जीलाई बाहिर प्रस्फुटन गर्ने, राइट। त्यसैले अहिले यो विद्युत प्राधिकरणको क्लास आज तपाईँको स्टार्ट गर्दैछु। यसको मतलब नयाँ सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ होला, पुराना पनि हुनुहुन्छ होला, सबै साथीहरूले मजाले बुझ्नुहुन्छ। मैले के भने वर्तमान अवस्था, अब राज्य र गृह प्रबन्ध बुझ्यो नि, अब ठिक छ। यो समानता भनेको के हो? कहिले कुनै टपिक्समा तपाईँलाई समानता सोध्ला, समानता भनेको के हो? समानता भनेको चाहिँ दुईटैका सिमिलारिटिज मिल्ने कुराहरू। जस्तो तपाईँको र मेरो समानता के हो? तपाईँको र मेरो समानता भने के लेख्ने? ए सरको र मेरो के समानता छ भनेर आत्तिएर समानता के छ? समानता के हो? नम्बर 1 समानता के हो? तपाईँ र म नेपाली हो, समानता हो किन? तपाईँ र हामी म आफै अध्ययनशील छौँ, समानता हो किन? तपाईँ र हामी प्रगतिको पथमा लम्कँदैछौँ, समानता हो किन? तपाईँ र म मिराज एकाडेमीमा आबद्ध छौँ, हो त्यही हो समानता। समानता क्लियर त्यो हो। भिन्नता भनेको के हो? फरक। मैले यो समानता र भिन्नता एकदम सजिलो ढङ्गले जान्नु साथीहरूले भनेर के भन्छु? गधा र भैँसीको भिन्नता सिकाउँछु। गधा र भैँसीको भिन्नता सम्झ्यो भने, समानता सम्झ्यो भने सब संसारका सबै भिन्नता जान्दछ। गधा र भैँसीका, जस्तो आकाशमा सूर्य र मेरो हातमा पेन छ, त्यो सूर्य र पेनको भिन्नता लेख भने पनि लेख्न सक्नुहुन्छ, त्यो सूर्य र पेनको भिन्नता लेख भने पनि लेख्न सक्नुहुन्छ। सोध्न त सोध्दैन, भिन्नता सोद्धाखेरि चाहिँ उस्तो उस्तै कुराका सोध्ने हो। तर तपाईँले आकाशमा भएको सूर्य र मेरो हातमा भएको पेनको भिन्नता लेख भन्यो भने के हो? त्यो सूर्यका नामले परिचित छ, यो पेनका नामले परिचित छ। त्यो तातो डल्लो हो, यो चाहिँ तातो छैन। यसलाई हातमा बोक्न सकिन्छ, त्यसलाई हातमा बोक्न सकिन्न, हो त्यही हो भिन्नता। बुझ्नुभयो नि? त्यसैले चाहिँ भिन्नता भन्दा मैले गधा र भैँसीको भिन्नता किन सिकाउँछु? गधा गधाकै नामले परिचित छ, भैँसी भैँसीकै नामले परिचित छ, त्यो भिन्नता। गधा विभिन्न फरक फरक कलरको देखिन्छ, भैँसी नर्मली कालो कलरको देखिन्छ, भिन्नता हो। भैँसीको साइज तथा आकार ठुलो छ, गधाको साइज तथा आकार के छ? सानो छ। भैँसी दुध प्रयोजन तथा मल प्रयोजनलाई पारिन्छ, गधा भारी प्रयोजनलाई पारिन्छ। भैँसीको सिङ छ, गधाको सिङ छैन। भैँसीको खुर फाटेको छ, गधाको खुर फाटेको छैन। बुझ्यो? भैँसी महिषासुर कसको बाहन हो? यमराजको बाहन हो, त्यो पनि कसैको बाहन होला। यस, भिन्नता बुझ्यो? समानता के हो? समानता त दुवै जनावर हुन्, दुवै के हुन्? जनावर हुन्, घर पालुवा जनावर हुन् दुवै। दुवैका चारवटा खुट्टा छन्, दुवैले घाँस खान्छ। बुझ्नुभयो? राइट। त्यसरी जाने। अन्तर सम्बन्ध भने कुनै पनि विषयका अन्तर सम्बन्ध लेख भन्दा के गर्ने? कुनै पनि विषयका तपाईँलाई अन्तर सम्बन्ध लेख भन्दा के लेख्ने? अब अन्तर सम्बन्ध भन्दा हामीले चाहिँ के लेखिदिन्छौँ? भ्याट्ट तरिकाले हामीले चाहिँ समानता लेख्छौँ, त्यो गलत हो। कुनै पनि विषयका तपाईँलाई अन्तर सम्बन्ध लेख भन्दा समानता के अरे अन्तर सम्बन्ध लेख भन्दा तपाईँले चाहिँ समानता लेख्न पाउनुहुन्न, त्यो एब्सोल्युटली गलत हो। हामी भट्टाभट के लेखिदिन्छ? ए समानता, भट्टा समानता, नो, गलत। समानता के अरे अन्तर सम्बन्ध भने समानता होइन। अन्तर सम्बन्ध भने खास के हो त भन्दा एकलाई हिट गर्दा अर्को पनि अलिकति प्रभाव परोस्, एउटाले इफोर्ट दिँदा अर्कोमा पनि केही हलचल आओस्। जस्तो अन्तर सम्बन्ध भने के हो भने आकाशको पानी र खेती बिचको अन्तर सम्बन्ध के हो भने आकाशबाट ठिक्क पानी पऱ्यो भने खेती सुध्रन्छ, बढी पानी पऱ्यो भने खेती बगाइदिन्छ, पानी नै परेन भने खेती सुक्छ। सम्बन्ध रहेछ नि त, छ नि। बेरोजगारी र गरिबी बिचको अन्तर सम्बन्ध के हो? बेरोजगार छ भने झन् गरिब हुन्छ, झन् गरिब हो भने के हुन्छ? आर्थिक रूपमा चाहिँ के हुन्छ? कमजोर हुन्छ, लगानी हुँदैन। राइट। जस्तो मिराजको तपाईँको र मेरो अन्तर सम्बन्ध त्रिपक्षीय पनि अन्तर सम्बन्ध छ। मिराजको तपाईँको र मेरो अन्तर सम्बन्ध के हो? मिराजले व्यवस्थापन राम्रो गर्दा मैले राम्रो पढाउँछु, राम्रो पढ्दा तपाईँ जान्ने हुनुहुन्छ, तपाईँ जान्ने भएर पास हुनुहुन्छ, पास भइसकेपछि तपाईँ म र मिराज बिचको अन्तर सम्बन्ध पोजिटिभ हुन्छ। तपाईँले पैसा पे गर्नुहुन्छ, म्यानेजमेन्टले म्यानेज गर्छ, म्यानेजमेन्टले म्यानेज गरेर मलाई पनि पे गर्छ, म मोटिभेट भएर मैले थप डेलिभर गर्छु, त्रिपक्षीय हित हुन्छ। मैले नराम्रो पढाएँ भने तपाईँ नजान्ने हुनुहुन्छ, नजान्ने हुँदा तपाईँ फेल हुनुहुन्छ, फेल भइसकेपछि मिराजको रेपुटेसन घट्छ। मैले राम्रो पढाउँदा तपाईँ पास हुनुहुन्छ, तपाईँले पास भएपछि तपाईँको पर्फर्मेन्स बढेको कारणले गर्दा मिराजको पर्फर्मेन्स के हुन्छ? रेपुटेसन बढ्छ। अन्तर सम्बन्ध हेर्नु त, बुझ्नुभयो नि अन्तर सम्बन्ध हो। अन्तर सम्बन्ध भने त्यसरी जाने। त्यो आज त मैले वानली परिचय, स्लाइडली परिचय, त्यो त पढ्यो बेला मजाले। विकासक्रम त भन्नै पर्दैन, के हो विकासक्रम भन्ने थाहा छ? यहाँ विकासक्रम पनि अझ मैले पुच्छरमा एउटा अवधारणा पनि थपेँ। अवधारणा, विकासक्रम र अवधारणा, धेरैभन्दा धेरै साथीहरूले विकासक्रम र अवधारणा एउटै हो भन्नुहुन्छ, त्यो गलत हो।
धेरैभन्दा धेरै साथीहरूले के भन्नु मैले विकास क्रम र अवधारणा एउटै हो भन्नुहुन्छ, त्यो एब्सोल्युटली गलत हो भन्छु मैले। किन गलत हो भने विकास क्रम भनेको चाहिँ वास्तवमा चाहिँ त्यसको हिस्टोरिकल डेभलपमेन्ट भन्छ त्यसलाई अङ्ग्रेजीमा। हिस्टोरिकल डेभलपमेन्ट कहाँबाट हुँदै अहिलेसम्म कसरी आएको छ, कुन कुन स्टेप पार गर्दै अहिलेको अवस्थासम्म पुगेको छ, त्यसलाई हामी भन्छौँ हिस्टोरिकल डेभलपमेन्ट अर्थात् विकास क्रम। र अवधारणा भनेको परिचय प्लस विकास हो। के भन्नु मैले अवधारणा भनेको के हो त भन्दा परिचय प्लस विकास। जस्तो नेपाल विद्युत प्राधिकरणको अवधारणा लेखा भन्दा विद्युत प्राधिकरणको परिचय पनि दिने हो र त्यसको इस्टाब्लिस डेटहरू लेखेर चाहिँ आउने हो। विकास क्रम अहिलेसम्म पुग्नु परेन, तर विकास क्रम लेख भन्दा नेपालमा विद्युत प्राधिकरणको सुरु जग थालेदेखि अहिलेसम्मको अवस्थासम्म आउने हो क्रमशः। हेर्नुहोस्, यी कुरा हुन्, यति विषयवस्तु छन्, यति विषयवस्तु हामीसँग लुकेका छन्, यति विषयवस्तु हामीसँग लुकेका छन्, हामीसँग यति विषयवस्तुहरू छन्। यो त मैले सरसर्ती सर्फेसले एक मिनटमा पत्ता लागेका कुरा हो, एक मिनटमा पत्ता लागेका प्रश्न हुन्। प्रश्न त अझै कति छन् कति छन्, तर बेसिकली यी प्रश्न हुन्, बेसिकली प्रश्न यी हुन्, बुझ्नुभयो नि। यी प्रश्न तपाईँले चाहिँ दिमागमा मन्थन गर्नुपर्छ। दिमागमा मन्थन गरेन भने अह जानिँदैन। यी प्रश्न चाहिँ हामीलाई आउने त यही हो नि, जुनमा भए पनि आउने त यही हो नि। चाहे तपाईँले सरकारी लेखा पढ्नुहोस्, चाहे तपाईँले बजेट पढ्नुहोस्, चाहे विद्युत प्राधिकरण पढ्नुहोस्, जे पढ्नुहोस्, परिचय त सोध्छ नि, उद्देश्य त सोध्छ नि, कार्य त सोध्छ, महत्त्व त सोध्छ नि, समानता समस्या त सोध्छ नि, भिन्नता त सोध्छ नि, गुण त सिद्धान्त त सोध्छ नि, विकास क्रम र अवधारणा त सोध्छ नि, सोध्छ कि सोध्दैन? समस्या र समस्या समाधानको उपाय त सोध्छ नि, अवसर र चुनौती त सोध्छ नि। यी कुराहरूमा हामी जब जानकार हुँदैनौँ, यी कुरामा हामी जानकार नभइकन नो। त्यसैले मेरो फर्स्ट क्लास भनेको तपाईँसँगको मेरो परिचय भनेको यिनै प्रश्नहरूबाट तपाईँको र मेरो आज परिचय भयो। तपाईँको र मेरो परिचय आज यिनै प्रश्नहरूबाट भएको। र प्रत्येक प्रश्नलाई मैले जसरी मैले मेरो नाम आरपी जोशी भनेर एक शब्दमा एक लाइनमा भने प्रत्येकलाई मैले एक लाइन मात्र सिकाएको छु। आज लगभग लगभग यी चाहिँ 20-25वटा प्रश्नलाई, यी 20-25वटा प्रश्नलाई चाहिँ भोलि तपाईँले क्लास पढ्दै गर्दा एउटै प्रश्नको हामी चिरफार गरेर जान्छौँ। भोलि मैले तपाईँलाई कुनै एउटा टपिक्स पढाएँ भने त्यसका तत्त्व के भन्दा भिजुअलाइज हुने गरी, त्यसका तत्त्वको चिरफार गर्ने गरी तत्त्व सिकाउँछु र त्यसका विशेषताको चिरफार हुने गरी विशेषता सिकाउँछु, त्यसको उद्देश्य चिरफार हुने गरी त्यो सिकाउँछु, साथै समस्या र समस्या समाधान र साथै समस्या तथा चुनौती तथा अवसर। यी यावत कुराहरू जान्नका लागि सबभन्दा पहिले तपाईँलाई अब मैले भनिराख्नु पर्दैन, तपाईँ त मिराजको चाहिँ पुरानो स्टुडेन्ट्स हो, तपाईँको हाम्रो क्लास स्टार्ट भएको धेरै भइसकेको छ, वरि हुनु पर्दैन। र मिराजले कसरी क्लास डेलिभर गरिरहेको छ भन्ने कुरा मैले तपाईँलाई भनिराख्नु पर्दैन, बरु तपाईँले मलाई भने हुन्छ, किन मभन्दा तपाईँ जानकार भइसक्नु भएको छ। भनेको मतलब चाहिँ तपाईँ जानकारै हुनुहुन्छ। त्यसैले अब मैले कुनै पनि कन्टेन्ट के पढाउँदिनँ, पढाइसकेपछि 90% तपाईँले क्लासमा बुझ्नै पर्छ। 90% क्लासमा यदि तपाईँले बुझ्नु भएन भने मैले पढाएको अर्थ पनि छैन र तपाईँले पढेको अर्थ पनि छैन। मैले तपाईँलाई यही भन्छु, न त मैले पढाएको अर्थ छ न त तपाईँले पढेको अर्थ छ। अनि म यहाँ एकैचोटि कराएर तपाईँलाई चाहिँ केही उपलब्धि भएन भने मैले किन कराउने, किन कराउने? र आजको पहिलो दिन चाहिँ मैले तपाईँलाई यी जानकारी गराएँ। आज म कुनै पनि कन्टेन्टमा जाँदैन, आज म तपाईँलाई कुनै पनि कन्टेन्टमा जाँदैन। यदि कन्टेन्टमा कतिखेर जान्छ भनेर कुर्नु भएको छ भने नो, म कन्टेन्टमा जाँदैन, आज म कन्टेन्टमा जाँदैन। बरु कन्टेन्टमा जानुभन्दा पहिले चाहिँ यस्ता यस्ता कुराहरू तपाईँका प्रश्नहरू के छन् ती सोध्छु, ती सुन्छु। तपाईँले प्रश्नहरू जति राख्न पाउनुहुन्छ। र आज त के प्रश्न राख्ने, पढेकै छैन, तर पढिसकेपछि नि हामीले चाहिँ जुन विषयवस्तु पढ्छौँ गहनतमभन्दा गहनतम रूपमा हामी पढ्छौँ, गहनतमभन्दा गहनतम रूपमा त्यसलाई चिरफार गर्छौँ। र आज मैले जुन टपिक पढाएँ त्यसलाई चाहिँ भोलि त्यो प्रश्नबाट तपाईँले चाहिँ जुन पनि क्वेसन सोध्न पाउनुहुन्छ। जान्यो भने एकदम ठिक छ, सोध्नु परेन, 90% क्लासमै जान्नुहुन्छ। केही कुरा बाँकी रहेको छ भने तपाईँले चाहिँ पछि त्यो भिडियो दुई पटक तिन पटक गरेर जान्नुहुन्छ, 100% जान्नुहुन्छ। त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ सबै कुरा त मैले कहाँ डेलिभर गर्छु र, सबै कुरा त डेलिभर गरिँदैन र चाहिने जति मैले डेलिभर गर्छु। तर चाहिँ हो के त भन्दा तपाईँले थप एक्स्ट्रा केही जान्न खोज्नु भने म जति पनि डेलिभर गर्छु। मैले तपाईँलाई चाहिने कुरा, बेसिक कुरा, आवश्यक कुरा दिन्छु, तर तपाईँले कोही नयाँ कुरा पनि केही जान्ने जिज्ञासा राख्नुभयो भने त्यो मैले तपाईँलाई दिन्छु। इक्जाम कहिलेसम्म हुन्छ होला सर भन्नुभएको छ, आत्तिनु पर्दैन भाइ। इक्जाम कहिलेसम्म होला भन्ने that's not matter, त्यो तपाईँले सोच्दैन, त्यो तपाईँले सोच्दैन। इक्जाम कहिलेसम्म हुन्छ भनेर तपाईँले सोच्दैन होइन। जति सक्दो चाँडो पढेर कोर्स सकाएर विषयवस्तु जान्ने हुनुहोस्। इक्जाम कहिलेसम्म हुन्छ भनेर नआत्तिनुहोस्। अब इक्जाम कहिलेसम्म हुन्छ भन्दैमा झ्याप्पै इक्जाम हुँदैन। साला खाला वैशाख जेठ, साला खाला वैशाख जेठ, साला खाला के त वैशाख जेठ, त्यसरी बुझौँ हामीले। एभरेजमा हामी वैशाख जेठमा बुझौँ, राइट है, राइट। सेकेन्ड पेपरको खण्ड के पढाउनुहुन्छ हजुरले भन्नुभएको छ भए मैले पढाउँछु भए अब हेरौँला, नआत्तिनुहोस्, मैले धेरै नै पढाउँछु, तपाईँलाई जान्न सक्ने हुने बनाउँछु, आत्तिनु पर्दैन है। लेटेस्ट डाटा कहाँबाट खोज्ने भन्नुभएको छ, लेटेस्ट डाटा खोज्ने धेरै सोर्सहरू छन्। लेटेस्ट डाटा खोज्ने सबभन्दा पहिले आर्थिक सर्वेक्षण हो।
सरकारले ल्याएको जुन आर्थिक सर्वेक्षण हो, सबभन्दा पहिले लेटेस्ट डाटा खोज्ने आफैमा त्यही हो। र विद्युत प्राधिकरणसँग सम्बन्धित छ भने विद्युत प्राधिकरणको वेबसाइटमा पनि लेटेस्ट डाटा, लेटेस्ट स्मारिका, लेटेस्ट विषयवस्तु राखिदिएको छ, त्यहाँबाट पनि खोज्न सक्नुहुन्छ। लेटेस्ट भनेको तपाईँलाई आजको अहिलेको चाहिए होइन, तपाईँलाई आर्थिक सर्वेक्षण आउने ताका भनेको चाहिँ जेठ 15 गते बजेट आउने ताका आएको, त्यतिखेरको डाटा नै तपाईँलाई के हो त भन्दा आनन्दको थियो, राइट है। सेकेन्ड पेपरको खण्डका सब हजुरले नै पढाउनु न सर भन्नुभएको छ। अहिले नै तपाईँले मलाई पढाउनु भनेर तपाईँ आफै किन चाहिँ ठगिनुहुन्छ? बा मैले नराम्रो पढाउँछु अहिले मलाई पढा भनेर भन्ने होइन बा तपाईँ ठगिन सक्नुहुन्छ, बा मैले राम्रो पढाउँदिनँ त्यही भएर अहिले नभन्नुहोस्। जब मैले कन्टेन्टमा विषयमा प्रवेश गर्छु अनि बल्ल तपाईँले त्यो निर्णय गर्नुहोस्। अहिले चाहिँ सेकेन्ड पेपरको खण्ड सबै पढाइदिनु न सर भनेर नभन्नुहोस्। मैले पढायो भने बा तपाईँलाई चाहिँ मैले राम्रो डेलिभर गरेन भने त ल खत्तम रहेछ यो मान्छे, यो मान्छेसँग पढेर फेल भयो भने किन बनाउने, त्यही भएर अहिले नभन्नुहोस्, राइट है। ए हो बा, ठिक छ, होइन मैले हजुरसँग पहिला नै पढेको, ठिक छ बा, त्यसो भने ठिक छ, नोवरी, पहिला नै पढिसक्नु भएको छ भने it's okay, त्यसो भने ठिक छ, म धेरैभन्दा धेरै दिन्छु, नोवरी बा है। सर एकचोटि के हो बा, एससिटीहरू पनि हेरिदिनु न प्रशासन काली, it's okay, मैले हेर्ने कुरा सबै हेर्छु। चुनौती एकचोटि अरू बुझाइदिनु सर भन्नुभएको छ। चुनौती मैले तपाईँलाई बुझाएकै छैन बा, चुनौती बुझाएकै छैन, मैले त बुझाएकै छैन। चुनौती त 20 मिनट मलाई दिनुपर्छ भनिसकेको छ। चुनौतीको लागि तपाईँले मलाई 20 मिनट दिनुपर्छ। अहिले मैले तपाईँलाई चाहिँ कसरी बुझाउँछु, 20 minute as a whole total 20 minute, तैपनि सोधिहाल्नुभयो, मैले सर र भन्छु। समस्या र चुनौती एउटै होइन, फरक हुन्। समस्या लेख्दा नेगेटिभ रूपमा लेखिन्छ भने चुनौती लेख्दा पोजिटिभ। एउटा यो बुझ्नुहोस्, चुनौती जान्नका लागि दुईवटा कुरा जानेको हुनुपर्छ। कुनै पनि विषयका चुनौती जान्नका लागि दुईवटा कुरा, मुख्य मुख्य उद्देश्य र मुख्य मुख्य समस्या जानेको हुनुपर्छ। मुख्य मुख्य उद्देश्य र मुख्य मुख्य समस्या, मुख्य मुख्य उद्देश्य हासिल गर्नु र मुख्य मुख्य समस्या निराकरण गर्नु नै के हो त चुनौती हो। जस्तै उदाहरणको लागि विद्युत प्राधिकरणको मुख्य समस्या के हो त भन्दा अत्यधिक मात्रामा इलेक्ट्रिसिटी चुहावट छ, यो समस्या हो भने चुनौती के हो त इलेक्ट्रिसिटीको बढ्दो चुहावटलाई अन्त्य गर्नु चुनौती। क्लियर? अर्को विद्युत प्राधिकरणको मुख्य उद्देश्य भनेको नागरिकलाई, देशभरका नागरिकलाई सहज रूपमा विद्युत आपूर्ति गर्नु यो उद्देश्य हो भने चुनौती नै यही, देशभरका नागरिकलाई सहज रूपमा विद्युत आपूर्ति गर्नु चुनौती। बुझ्यो? यसरी बुझ्नुभयो। त्यसैले वरि हुनु पर्दैन, ठिक छ। मसँग कुनै क्लास लिइसक्नु भएको छ, मेरो क्लासको बारेमा बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ भने it's okay, ठिक छ। र नबुझेका साथीलाई मैले बुझाउँछु र मैले मजाले बुझाउँछु। यो मेरो दावा हो, यो मेरो एकदमै कमिटमेन्ट बाचा हो, मेरो प्रतिबद्धता हो। र मैले चाहिँ त्यत्तिकै चाहिँ बुझाउँछु नि, नो, एकदम बुझाउँछु, खतरा बुझाउँछु, दुई मात्रै छैन कि मैले पढाउँदिनँ, पढाइसकेपछि त्यो टपिक्समा बाँकी केही पनि राख्दिनँ, किनकि यति दावाका साथ बोल्छु मैले। मैले पढाइसकेपछि 90% क्लासमा बुझ्छ र यदि कुनै टपिक्स कहीँ पढ्दा बुझ्नु भएन भने मसँग आउनुहोस्, मैले यही भन्छु, दावा हो, कहीँ पढ्दाखेरि बुझ्नु भएन भने मसँग आउनुहोस्, फुल्ली घमण्डका साथ भन्छु। यो किन त भन्दा यो तपाईँलाई सिकाउनु छ नि, त्यही भएर मैले घमण्डका साथ भनेको। मेरो घमण्डका लागि भने होइन, मैले त के छ र यो घमण्ड के गर्नु छ र, तपाईँलाई सिकाउनका लागि भनेको। कुनै विषयवस्तु बुझ्नु भएन यदि पनि आउनुहोस्, ल्याउनुहोस्, क्लियर पारिदिन्छु, वरि हुनु पर्दैन। त्यसैले मैले अब तपाईँसँग म आइसकेपछि केही समय तपाईँको क्लास रेगुलर लिन्छु, यो टाइमको रेगुलर क्लास लिन्छु र मैले पढाएका टपिक्स मजाले फिलिली पार्छु, त्यहाँबाट विभिन्न खालका प्रश्न बनाउँछु, प्रश्नको तपाईँलाई होमवर्क दिन्छु, होमवर्क तपाईँले अनिवार्य लेख्नुपर्छ। शनिबारका दिन इक्जाम लिन्छु, इक्जामको तपाईँलाई बेलुका फिडब्याक दिन्छु, वरि हुनु पर्दैन। हरेक विषयको चिरफार गर्छु, हरेक यहाँ जति विषय लेखेको छु यो होइन यसको ठिक डबल, यहाँ लेखेका मात्रै होइन, यहाँ जति लेखेको छु यसको ठिक डबल, राइट है। त्यो हो, हजुरको क्लासले गर्दा आज माइन्ड ब्लोइङ जस्तो लाग्छ हो सर, thank you so much. ठिक छ, रेस्पोन्सिबिलिटी भएको सरहरू कोही ल ठिक छ, बेस्ट भन्नुभयो। मलाई जसरी तपाईँले बेस्ट भन्ने अपेक्षा गर्नुभएको छ, बेस्ट भनेर भन्नुभएको छ, म त्यही बेस्ट दिन्छु तपाईँलाई, दिन्छु नै तपाईँलाई, त्यही बेस्ट मैले तपाईँलाई डेलिभर गर्छु। यो मेरो बाचा भयो, यो मेरो बाचा हो, राइट। त्यसैले चाहिँ तपाईँले चाहिँ जुन अपेक्षा गर्नुभएको छ, बेस्ट भनेर अपेक्षा राख्नु गर्नुभएको छ, बेस्ट भनेर चाहिँ उपमा दिनुभएको छ, त्यो बेस्ट म तपाईँलाई चाहिँ दिन्छु, होइन? हुन्छ भए मैले हेर्छु कानुनको खण्ड जे जे हेर्नुपर्छ तपाईँलाई मैले क्लियरिफाई पार्छु, वरि नहोस्, राइट। ल यी कुराहरू भए। आज मेरो तपाईँलाई सामान्य तरिकाले मैले यति जानकारी दिएँ। भोलिदेखि म कन्टेन्टमा छिर्छु, आज म कन्टेन्टमा छिर्छु। आज मेरो पहिलो दिन, तपाईँसँग मेरो चिनजान भयो, तपाईँसँग मेरो इन्टरेक्सन भयो, तपाईँसँग मेरो देखाभेट भयो र तपाईँसँग मैले मेरो परिचय प्लस सामान्यत विषयवस्तु तथा कन्टेन्टको सामान्य परिचय गराएँ र यी परिचय यतिले हुँदैन है। ल ठिक छ, धन्यवाद भा। हजुरको क्लास एकदमै ब्रान्ड हो भन्नुभएको छ, तपाईँले जुन अपेक्षा गर्नुभएको छ म त्यही ब्रान्डिङै गरेर छोड्छु, नआत्तिनुहोस्। हजुरको क्लास एकदमै ब्रान्ड हो भन्नुभएको छ, म ब्रान्डिङ गरेरै छोड्छु।
राइट है। ल ठिक छ बा, ओके, ल ठिक छ बा, राखौँ ल बा, नो वरी, नम्बर राखौँ ल, वरी हुनु पर्दैन है। ल तपाईँसँग चाहिँ मजाले मैले इन्ट्रेक्सन गर्छु, नजानेका कुरा छलफल गरौँला, मजाले तपाईँहरूलाई चाहिँ एउटा टिम बनाउँला, एउटा टिम विद्युत प्राधिकरणको एनइएको टिम बनाउँला, त्यो टिममा भाइबर ग्रुपमा अर्थात् वाट्सएप टिममा ग्रुपमा जोडिउँला, त्यो सबैले चाहिँ लेखेका साथीहरूले चाहिँ त्यहाँ लेखेर चाहिँ त्यहाँ गन्थन मन्थन कुरा गफ गरौँला र जहाँ छ एकअर्काको हेरौँला, करेक्सन गरौँला। वरी हुनु पर्दैन, वरी हुनै पर्दैन, तर बेस्टभन्दा बेस्ट तरिकाले पढिदिनुहोस् र बेस्टभन्दा बेस्ट तरिकाले पढिसकेपछि आउटपुट पक्का आउँछ। त्यसैले नतिजा पक्का आउँछ। नतिजा आउनका लागि त्यत्तिकै जाँच दिएर नतिजा आउँदैन, पढ्नु पर्यो, इनपुट राम्रो हुनु पर्यो र बल्ल त्यसलाई आउटपुट हामीले प्रेजेन्टेसन राम्रो गऱ्यौँ भने बल्ल जाँचकले खुसी हुन्छ। त्यसैले चाहिँ वरी नहुनुहोस्। एउटा ग्रुप पनि हामीले चाहिँ फर्मुलेट गर्नु पर्ला, त्यो ग्रुप फर्मुलेट गरेर पनि हामी छलफल गर्न सक्छौँ। अर्थात् what ever जसरी होस् त्यो ग्रुपै छलफल गरेर भन्ने कुरा छैन। तपाईँसँग कहिलेकाहीँ म यसरी नै तपाईँको अनम्युट गरेर तपाईँका प्रश्न सुन्छु, त्यसरी गरे पनि हुन्छ। तपाईँका प्रश्नहरू सुन्नलाई अनम्युट गरेर पनि कुरा गरौँला, वरी हुनु पर्दैन। राइट, तपाईँहरूको धेरैभन्दा धेरै अपेक्षा मैले पुरा गर्छु, त्यसका लागि वरी हुनु पर्दैन। र अरू मैले आज चाहिँ योभन्दा बढी चाहिँ कराउँदिनँ। आज मैले तपाईँलाई यति नै जानकारी दिएँ। भोलि हामी कन्टेन्टमा जान्छौँ, एउटा टपिकको चिरफार गर्छौँ। एउटा टपिक चाहिँ एकै दिनमा नसकिन सक्छ, एउटा टपिक चाहिँ आज सक्यो थाल्यो सक्यो भनेर मैले छोड्दिनँ, त्यो टपिकको एज अ होल टोटल चिरफार नहुन्जेलसम्म छोड्दिनँ। राइट, कहिलेकाहीँ साना टपिक छन् भने दुईवटा तिनवटा टपिक पनि एकै दिन सानो हेरौँला, कहिलेकाहीँ लामो टपिक छ भने एउटै टपिकलाई 2 दिन 3 दिन पनि लाग्ला। त्यसैले क्वेसन, कन्टेन्ट, विषय, टपिक सकाउनु हाम्रो सरोकार होइन, बुझ्नु हाम्रो सरोकार हो। त्यही तरिकाले हामी अगाडि बढौँला। र यो मैले तपाईँसँग बाचा कमिटमेन्ट गरेँ भन्दै आज के गरौँ त, आज यति नै गर्ने हो। आज मैले तपाईँलाई अघि नै भनेको छु, आज मैले कन्टेन्टमा जाँदैन, विषयवस्तुमा जाँदैन। आज मैले सामान्य परिचय, मेरो परिचय प्लस सामान्य यी विषयहरूको बारेमा परिचय गराएँ। यति कुरा जानिसकेपछि अब तपाईँले चाहिँ भोलिदेखि आनन्द ढङ्गले मैले जति क्लास लिन्छु सम्पूर्ण कुरा लेखाउँछु, बोर्डमा सम्पूर्ण कुरा लेखाउँछु, चाहिने जति सबै कुरा लेखाउँछु, सबै त्यसमा दुई मात्रै छैन, एज अ होल टोटल कुरा लेखाउँछु, त्यसका लागि वरी नहुनुहोस्। चाहिने जति सबै कुरा लेखाउँछु, नम्बर 1। र तपाईँले चाहिँ मजाले टिप्नुपर्छ र भोलि क्लास लिँदा हातमा पेन र कपी रेडी पारेर है, सुरुमा सबैभन्दा पहिले त्यो विषयवस्तु मजाले बुझाउँछु, बुझाइसकेपछि तपाईँलाई लेखाउँछु र लेख्ने कति कसरी लेख्ने भन्ने कुरा आत्तिनु पर्दैन। म इक्जामको फिडब्याक लिन्छु, त्यो तरिकाले तपाईँका कपी हेर्छु, वरी हुनु पर्दैन। तपाईँका सुधार कहाँ गर्नुपर्नेछ, मिस्टेक कहाँ छन् हेरिहाल्छु, वरी नहुनुहोस्। ल भन्दै के गरौँ त आजलाई सम्पूर्ण साथीहरूलाई के गरौँ, आजलाई नमस्कार गरौँ त, आजलाई सम्पूर्ण साथीहरूलाई नमस्कार गरौँ, आजलाई गुड नाइट गरौँ र भोलि हामी ठिक टाइममा मिराज एकाडेमीले तोकेको टाइममा, व्यवस्थापनले तोकेको टाइममा हामी भेट गर्छौँ र एकदमै टाइममा सबैजना हामी सहभागी हुन्छौँ। पछि लिङ्गरिङ गर्ने, पछि आउने एकदमै स्टार्ट, मेरो टाइम एकदमै पङ्क्चुअल हुन्छ, मेरो टाइम एकदम व्यवस्थित हुन्छ। म टाइममा 1 मिनट पनि त्यो कहिलेकाहीँ भवितव्य पऱ्यो भने लेट हुने कुरा छुट्टै हो, नत्र हुँदैन, म लेट हुँदिनँ। एकदम इन टाइममा हामी जोडिने, इन टाइममा जोड्यौँ भने हामी छलफल गर्न सक्छौँ, हामीसँग टाइम प्रशस्त हुनसक्छ। यी कुरा मैले तपाईँहरूसँग आज भनेँ। यति भनिसकेपछि त अब धेरै भन्नु सायदै नपर्ला नि। यति विषयवस्तु भनिसके तपाईँले जुन अपेक्षा लिनु भएको छ, ब्रान्डिङ भनेर सोच्नु भएको छ, म ब्रान्ड नै दिन्छु, बेस्ट भनेर सोच्नु भएको छ, तपाईँलाई म बेस्ट नै दिन्छु, एकदमै दमदार दिन्छु, नो वरी, राइट। भन्दै के गरौँ त आजलाई सम्पूर्ण साथीहरूलाई के गरौँ, गुड नाइट गरौँ, नमस्कार गरौँ र भोलि भेट्ने बाचाका साथ आजलाई छुट्यौँ। सम्पूर्ण साथीहरूलाई गुड नाइट एन्ड नमस्कार आजलाई। ओके, के गरौँ त, ओके, आजलाई गुड नाइट है।